काठमाडौँको महाङ्कालबाट यहाँहरू सबैलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ सेलिब्रेसनवालाको हुनेवाला छ। अनि म त नुहाइधुवाइ गरेर आफ्नो फेभरेट हेयर स्टाइलमा बसिरहेको छु। हिजोभन्दा बेटर फ्रेस फिल भइरहेछ। म काठमाडौँको इन्भाइरोमेन्टमा फिट हुँदै गइरहेको छु। अनि छ्यामा र मामासँग हिजो कपन गुम्बा गएर आएर उहाँहरू चाहिँ त्यहाँ नजिकैको एकजना बुढो बाजे बित्नु भएछ, मलामी गएर भर्खर आउनुभयो। अनि हामी बिहानै आज मैले फर्स्ट टाइम लाइफमा चोखिने काम, सुनपानी तितेपाती छर्किने काम पनि गरेँ। मिठो स्मेल आउँछ। टुवर्ड्स the kitchen area मामा काम गर्दै हुनुहुन्छ। मेरो चाहिँ यहाँ क्लाउड स्टोरेजमा फुटेज अपलोडिङको काम भइरहेछ। मैले मामालाई कफी बनाएर दिएको थिएँ, खानुभएछ। यो चाहिँ हाम्रो फेभरेट कफी टोकियोबाटै लिएर आएको हो। गाउँ जाँदा पनि यसलाई लिएर जान्छु। पाक्दैछ, मामाले पकाउँदै हुनुहुन्छ। छ्यामाको अचार पिस्ने
अक्सर त्यो मुला हो कि अब दुइटा उता छ, माथि छ, खोर्सानीहरू।
मुला हो, माथि पनि छ। फ्रिजमा जहिल्यै सागसब्जी यति धेरै हुन्छ यहाँ। यदि म बाहिर निस्क्यो भने यो तामाको कलश देख्ने बित्तिकै स्पिरिचुअल भाइब आउँछ। यस्तै हेर्दाखेरि कस्तो राम्रो लाग्छ मलाई यो रातो मकै चाहिँ। यो सुनको मकै हो। अनफर्चुनेटली मैले यहाँको ड्रागन फल चाहिँ चाख्न पाइनँ, मलाई राखिदिनु भएको थिएछ, तर अहिले अलि सबै पाकेर झरिसकेछ। म आउँदाखेरि म अलि ढिलो आएँ। अनि यो चाहिँ आजको क्लियर आकाश अनि घाम एकदम क्लियर लागिरहेछ। आजको मौसम राम्रो छ, सो एकदमै रमाइलो हुनेवाला छ आजको दिन चाहिँ। 2081 साल 2024 अक्टोबरको टिका पनि सेङमाले लगाइदिनु भयो।
शुभ विजया दशमीको टिका।
अनि हामी सबैलाई ह्याप्पी दसैँ एकदमै है। कपाल पसिना त आएको छैन, कपाल चाहिँ अगाडि लामै भएछ।
पसिनाले टाँसिएछ।
भएको छ, आमाले प्रसाद पनि खुवाइदिनु भयो।
ल खाइसक्यो बाबालाई अब खै।
हाम्रो चालचलन रीतिरिवाज हामी मान्दैछौँ। मामाले भान्जालाई ढोग्दै हुनुहुन्छ। हाम्रो the great मामा भाइले मलाई खुट्टामा ढोक्यो। टिका झर्न।
हजुर, रातो काला फेभरेटै हो।
यहाँ आऊ, तिनजनाको फोटो बनाऊ। ल यहाँ आइज, ल लु
ल जाऊ त भाइ। मेरो ब्यागमा तल मामा घर जाँदाखेरि बोक्ने सामानहरू सबै लगाइसकेँ। मोबाइल
कति जाने?
2 दर्जन लाने। पुग्ने बित्तिकै सेङमाले भाइलाई आशीर्वाद दिनुभयो। यहाँ चाहिँ रियल दसैँको भाइब छ। छरी ररी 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 गीत बजिरहेछ। ओहो अनमोल चमरा। त्यसपछि कलश पनि
लु भान्सामा
ल मामाको टाका टोपी।
त्यसलाई नि दिने।
अहिले कति 81 होइन, 2081 सालको,
ल 2081 सालको दसैँमा म मेरो मामा कान्छाको घरमा होइन।
अनि तिमी चाहिँ के हो, मुख पनि ननिकाल्ने के हो?
के हुँदैछ यहाँभित्र?
म खै हामी यहाँ गफ गर्दैछौँ। यहाँ अझ नयाँ पस बोक्ने दिन के न नयाँ बोकिनस्
गिफ्टको आज
आज आशिष बाबुको,
भनेर सोनाले भन्दैछ मलाई।
ए
आज आशिष बाबुले लिएर आएको सबै बोकेर हिँडेको क्या हामी।
म अब बोक्नेवाला छु।
खै तिमीले बोक्यौ?
म बोकेँ नि बाबु, मैले नबोक्ने त।
ए हो।
सेङमालाई पनि बोक्नु आउने हो कि?
अरे वाह, हाम्रो खाना आजको सब दसैँको सही छ मामा घरमा।
खानाको परिकार।
यो चाहिँ तिम्रो मनपर्ने ड्रेस हो?
अँ भइसकेको। यो मेरो दसैँको लुगा।
दसैँको लुगा हो। ए यो भयो हाम्रो टिकाको सेटअप। अनि यो टप भ्यू, यहाँबाट सुरु हुन्छ हाम्रो दसैँको टिका।
81 सालको मेरो हातदेखि पहिलो टिका चाहिँ मेरो जेठी नानाको छोरीलाई, भान्जीलाई, मेरो छोरा अनमोलको उसमा
यो दसैँमा चाहिँ यस्तो तालो हानिहाल्नु पर्ने रहेछ कि खासमा टिका
ए
टिका लगाइदिँदैछु।
थाप्नलाई।
आशिक चाहिँ खुट्टा मुढामा नजाओस् भान्जोलाई, मेरो भान्जाको शिर माथि जाओस् है त। मेरो जेठी नानाको
भान्जाको भिडियो जिङ्गल बनाइदिएको।
ए
तपाईँ नि बस्नुभएको भए भइहाल्थ्यो त।
जेठो छोरा, हाम्रो उसको सबैभन्दा पहिलो भान्जो उसलाई।
आयु द्रोणस्ते श्रेय दशरथे अनि शत्रु संयम राघवे ऐश्वर्य नौसे
हजुर, ए म तल झरेको छु, माथि गयो।
गति से पवने मनाङ्ग दुर्योधने।
हामी त पैसा त टोपीमै बोक्थ्यौँ।
हुन्छ हुन्छ, खुट्टामा त्यसरी।
माथि
अघि चाहिँ हाम्रो सबै खानेकुराहरू यहाँ रेडी भइरहेछ। वाउ, धेरै नै टप अनि रेयर मोमेन्ट।
मामा र माइजूकोमा टिका लगाइसकेको छौँ। अब हामी एकछिनको लागि चाहिँ माथि अर्को सेङमाकोमा जान्छौँ, गएर आउँछौँ है त मामा, हामी पुगेर आउँछ।
ल ल राम्ररी जाऊ, गएर आउन।
हस्, कि जानुभन्दा अगाडि पप्पीलाई टोइलेट गराउँछौँ, किनभने पप्पी एक्लै हुन्छ घरमा। तिमी चाहिँ केही बोकेनौ?
मुखमा चुसेर जा।
हजुर छ त मेरो नयाँ पर्स।
तिमी केही बोकेनौ? पर्स मात्रै? ए, कसले ल्याइदिएको पर्स हो यो?
बुबुले,
कुन चाहिँ बुबुले?
मेरो बुबुले,
खोइ कहाँ छ ऊ?
क्यामेराम्यान।
ए यहाँ पनि छ मेरो
ऊ चाहिँ मेरो रश्मि बहिनी हो, ठुलो भइसकेको छ। पहिला सानो फुच्चे थियो, ऊ पनि जन्मेकै थिएन सायद होइन, ऊ जन्मेकै थिएन है त्यति बेला। यहाँबाट हामी डाँडामा निस्किसक्यो। मलाई याद छ कि यो ठाउँमा म पहिला छ्यामाहरूसँग बस्दाखेरि छ्यामाहरूको माथि जग्गा थियो, त्यहाँ हामी धान रोप्नलाई आउँथ्यो। अनि त्यहाँ एउटा मन्दिर छ, एक्ज्याक्टली के को मन्दिर हो त्यो चाहिँ मलाई आइडिया भएन। अब हामी यहाँबाट जाँदैछौँ, कति टाइम लाग्छ भन्ने कुरो पनि थाहा छैन। उहाँहरूको भरमा हिँडिरहेको छु म चाहिँ। मैले सोचेको थिइनँ कि म यहाँ आउँछु भन्ने कुरा, तर म यो ठाउँ आइरहेको छु। घाम लागिरहेको छ, आकाश खुल्ला छ, अनि खाना टन्नै खाएकोले गर्दाखेरि हल्का निन्द्रा पनि लागिरहेको छ लाग्न चाहिँ, बट मैले काफी इफोर्ट गरिरहेको छु। रश्मि, एलम्बर, सिङमा, सौरभ, सोना, अनमोल, हामी 7जना छौँ। यो एरियामा चाहिँ मैले खासै चेन्ज देखेन। त्यहाँनिर पहिला एउटा पहिरो थियो। मलाई यहाँको धानबारी देख्दाखेरि पुरानो दिनहरूको नै ठ्याक्कै याद आइरहेछ। दसैँ बेला धानहरू झुलिरहेको हुन्छ, पुरै गोल्डन कलर हुन्छ खेत भएको साइडतिर चाहिँ। र हामी यहाँबाट भित्र छिरिरहेछौँ। यस्तो ठाउँ रहेछ होइन। आमामा ल, अनएक्सपेक्टेड घरभित्र हाम्रो गाउँको छ्यामालाई भेट्न आइरहेछ। ल यस्तो रहेछ होइन। नमस्ते नमस्ते नमस्ते। हामी सबैजना घरभित्र आइसकेको छौँ होइन। मेरो गाउँको छ्यामाको घर चुनखेलमा।
बस्नु, यहाँ बस्नु।
यस्तोवाला हो, यस्तोवाला।
तैँले गर अहिले हो अहिले।
अब छोडिदियो छोडिदियो, अब हाम्रो म्याङ, तिम्रो घरमा आएको है हामी।
ल मामाको सन्तानहरू आइपुगे।
कसको घर हो, कसको घर हो भन्दा मेरो घर भन्नु अनि।
म्याङको घर हो, तिम्रो घर हो। अनएक्सपेक्टेड बट है पुरा एक एक स्पेसलाई युटिलाइज गर्नुभएको रहेछ चाहिँ उहाँले होइन। यो खुला ठाउँ किन छोड्नु, तर यहाँ इस्कुस रोप्यो भने होइन स्पेसको राम्रैसँग युटिलाइज भइरहेको रहेछ। सो दिँदो रहेछ, लाइट is compromise but just हामी
यहाँ जमरा छ
आशिष जे
के भइरहेछ त्यो सिक्वेन्सलाई मात्रै एड गर्न खोजिरहेछौँ। मामा सबैभन्दा सिनियर हुनुहुन्छ, सो
मामाले अछुत लगाइदिइराख्नु भएको बेला तपाईँ मनमा नै आशिष सम्झिनु के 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 चाहिएको होइन।
सबैभन्दा ठुलो मान्छेको हातको टिका लाउनु पाउनुको मजै बेग्लै। So first time today, isn't it?
अडिन्छ अडिन्छ लगाइहालेकोमा यसो विधि गर्ने।
Nice to meet you Saurabh bro.
Nice to meet you, my boy.
एकछिनपछि बेलुका मात्रै आउँछ साइला चाहिँ।
How you doing? How you doing?
सेङमा र बर्बङको छोरो होइन हाम्रो।
हाम्रो सबैभन्दा जल्दो बल्दो हामीहरूको सबैभन्दा सानो भाइ अहिलेको।
के देख्यौ तिमीले? धान देख्यौ? तिमी शङ्खसभा गएको छौ कि छैन? गएको छैन है। अब सोनासँग जाने हो? स्कुल छुट्टी हुन्छ त? हुन्छ। ए तिहारमा हो है त, तिहारमा टिका लाउनुपर्छ उता धुपुमा। इन्जोय गरिरहेको छु। एकदमै बेग्लै खालको एक्सपिरियन्स क्या, सोच्दै नसोचेको अनएक्सपेक्टेड एक्सपिरियन्स लाइक सो। हो ओके, मलाई बोलाएछ उहाँबाट, म यहाँबाट जाँदैछु भित्र। हामी त्यहाँ कुनाबाट छ्यामा हुनुहुन्छ त्यहाँबाट निस्केको जमरा अझै बाँकी नै छ यहाँनिर। अमेजिङ। अब यहाँबाट हामी यो बाटोबाट उकालो भएको चुनिखेल डाँडाबाट देखिने सनसेट एकदम गोल्डन कलरको दामी देखिरहेछ। पिङ खेल्ने पालो चाहिँ आउँछ कि आउँदैन होइन, त्यही पनि हामी यहाँ पिङ खेल्न भनेर आइरहेको छौँ। छ्यामाहरू सबै त्यहाँ वेट गरिराख्नु भएको छ। फाइनल्ली अब घर आइसकेको छ। एकदम थाकेको जस्तो फिल भइरहेको छ होइन, माथिबाट हिँडेर आएको लगभग आधा घन्टा जति हिँड्नु पर्दो रहेछ। सो लिटिल टायर्ड है। अनि अरू कुराहरूले पनि गर्दाखेरि दिमाग पनि हल्का थाकेको जस्तो भइरहेछ। अब बेलुका पनि फेरि मामाको घरमा गएर सेलिब्रेसन गर्नै बाँकी छ। अझै बेलुका खाना खान बोलाइराख्नु भएको छ अझै। सो अब हामी यहाँ एकछिन रेस्ट गर्छौँ अनि हल्का ग्रिन टीहरू पिउँछौँ अनि त्यसपछि फेरि मामाको घर जान्छौँ। आजको अहिलेको ठ्याक्कै हाम्रो झ्याल बाहिर एलम्बर सोना अनि त्यसपछि अनमोल चाहिँ त्यहाँ पप्पीलाई डुलाउनलाई घुम्न गइरहेछ। म हरेक टाइम यो डाँडा काँडाहरू देख्छु होइन, टोकियोमा म बसेको घरहरू यस्तो देख्न पाइँदैन। सो बेग्लै खालको अनुभूति हुन्छ। हो रियल नेपाल, पहाडै पहाडले भरिएको। अनि ग्रिन टी खाने, मेरो सेङमाले यहाँ ग्रिन टी बनाउनुहुन्छ अनि हामी खाएर जान्छौँ। त्यो त पुरा।